भन्ने कुरा चाहिँ प्रेमितदेखि प्रकाशसम्म आउँदाखेरिको एउटा हिसाबको न्यारेसन भयो।
जुन म आफै सुशील सिटौला भएर स्ट्रगल गरिरहेको छु, त्यसरी नै एउटा यो फिल्ममा एउटा एक्टर भएर स्ट्रगल गरिरहेको छु।
गर्ने खुबीलाई उसले कसरी युज गर्छ त, त्यो चाहिँ फिल्म हो।
लाई हामीले अल नेपाल डल्बी विश्व बजारमै डल्बी एटमोस अथवा डिटिएक्सआई साउन्ड क्वालिटीमा हामी सुन्न सक्छौँ।
पर्फर्मेन्सको भोक भएर आएको भन्दा पनि आफ्नो पहिचान बनाउ।
हाम्रो सिनेमाको जनर ड्रामा, हाम्रो सिनेमाको जनर ड्रामा थ्रिलर हो।
र आफै पनि एक्टर भइसकेको कुराले गर्दाखेरि यो फिल्म गर्न पाउँदा म आफैलाई पनि प्लस पोइन्ट हुन्छ।
मलाई त त्यतिखेर टिकटक हुन्थ्यो र टिकटकमा भाइरल भएर फेमस भयो जस्तो लाग्थ्यो, म त्यो पनि गर्थेँ होला।
हाम्रो सिनेमाको मेन कथा पनि त्यही हो, एउटा समस्यामा परिसकेपछि उसले समाधान खोज्ने एउटा यात्राको कथा हो।
अब अहिलेको एफर्ट भनेको चाहिँ जे चिज कमाएको छु त्यसलाई बचाउँछु भन्नेमा मात्रै छ। जागिर खान्छ फोटो भिडियो खिच्ने, अनि फोटो खिच्दिनँ भिडियो खिच्दिनँ भनेर हुन्छ त, त्यसपछि खिच 24 घन्टा जागिरमा on.
The Cinema Times, The Cinema Times.
लाई हुने आइडिया मैले भेटाएँ एक्टरमा। सबैजनाको लागि त्यो भोक हुन्छ नि एउटा आइडेन्टिटीको, त्यो चिज छ फिल्ममा, सटल वेमा छ एकदम। हामीहरू आदर्शवादी कुरा गरेर त्यो फिल्म त्यसमा रुमल्लिएका छैनौँ, त्यो एकदम सटल वेमा आउँछ, तर त्यसले इम्प्याक्ट चाहिँ छोड्छ। एउटा आइडेन्टिटी खोज्दै गरेको मान्छेले के के खालका स्ट्रगल गर्नुपर्छ भन्ने पाटो एउटा रहन्छ नै। अर्को मलाई यसमा लागेको इन्ट्रेस्टिङ चिज भनेको एक्टिङ। एक्टिङ भन्ने कुरा चाहिँ प्रेमितदेखि प्रकाशसम्म आउँदाखेरिको एउटा हिसाबको न्यारेसन भयो, प्रकाशदेखि अनवर्ड जाँदै गर्दाखेरि फेरि एक्टिङको परिभाषा चेन्ज हुँदै गयो। धेरैचोटि हामीले यो कुरा त अन्तर्क्रिया गर्ने क्रममा सेयर गरेकै छौँ, तर यो ठाउँमा आइपुग्दै गर्दाखेरि एक्टर फिल्मको एक्टिङको कुरा चाहिँ अलग छ। फेरि एक्टरमा गरेको र एक्टरमा कुरा भएको एक्टिङ चाहिँ अनस्क्रिन एक्टिङको कुरा होइन। एक्टर को हो त भन्दै गर्दा पहिला हिरो को हो त भन्ने कुरामा गइयो प्रकाश अगाडि, त्यसपछि हिरोभन्दा बाहेक कलाकार हुनुपर्ने रहेछ भन्नेमा गइयो। तर एक्टर आफैमा चाहिँ फेरि त्यो न कलाकार न हिरो त्यतिमा मात्र सीमित चिज चाहिँ होइन। मैले एक्टरमा बुझेको चिज भनेको हामी सबैजना कलाकार हो होइन। सेक्सपियरले भनेको कुरा मात्रै होइन, वर्ल्ड is a theatre अनि हामी सबैजना चाहिँ त्यो प्लेमा काम गर्ने कलाकार हो भन्ने मानेमा मात्रै होइन। हामी नाटकवाला कलाकार या नाटक गर्ने, एक्टिङ गर्ने, प्रिटेन्ड गर्नेवाला एक्टर होइन। यदि हामी संसारलाई डोमिनेट गरिरहेको छौँ आजको दिनमा विदाउट ह्याभिङ एकदम स्पेसिफिक कुनै पनि स्ट्रेन्थ बिना, हात्ती जस्तो ठुलो नहुँदा हुँदै पनि, बाघ जस्तो बलियो नहुँदा पनि, चरा जस्तो उड्न नसक्दा, माछा जस्तो पौडी खेल्न नसक्दाखेरि पनि हामी संसारलाई डोमिनेट गर्न सकिरहेछौँ भने हाम्रो खुबी एउटै दुईवटा तिनवटा खुबी छ। त्यो मध्ये भनेको एउटा कोअपरेसन, सहकार्य गर्न सक्ने। हामी बिलियन अफ पिपलको बिचमा कोअर्डिनेट गर्न सक्ने क्यापासिटी राख्छौँ, त्यसले गर्दा हामीहरू संसारमा डोमिनेट गरिरहेछौँ। इमेजिन गर्न सक्छौँ हामीहरू भोलि के हुनसक्छ त भनेर हामीहरू परिकल्पना गर्न सक्छौँ, त्यो पनि हाम्रो खुबी हो अरू प्रजातिभन्दा। र थर्ड खुबी भनेको एक्टिङ हो। एक्टिङ भनेको नाटक चाहिँ होइन। हामी सबैजनालाई थाहा छ कि कस्तो परिस्थितिमा कसरी आफूले आफूलाई प्रेजेन्ट गर्ने। हामीहरू फर्मल चिजमा फर्मल तरिकाले प्रेजेन्ट हुन जान्दछौँ। हामीहरू कोही समस्यामा छ भने उसलाई एम्पेथी दर्शाउन जान्दछौँ, सिम्पेथी देखाउन जान्दछौँ। हामीहरू एकदम रमाइलो वातावरणमा छ भने खुसी साट्न जान्दछौँ। त्यो सायद अरू प्राणीले जान्दैन होला। त्यो एक्टिङ गर्ने खुबी हामी सबैमा छ र त्यो मानेमा त्यो एक्टिङ गर्ने खुबीलाई लिएर आफ्नो पहिचान कसरी बनाउँछ त एउटा मान्छेले, त्यो मान्छे साँच्चीकै कलाकार हो कि होइन त भन्ने मानेमा मैले एक्टर बुझेको छु। त्यही भएर फिल्म खेल्न खोज्छ खोज्दैन फिल्ममा पछाडिको पाटो भयो, तर आफ्नो पहिचान बनाउने गोलको लागि आफूसँग भएको एक्टिङ गर्ने खुबीलाई उसले कसरी युज गर्छ त, त्यो चाहिँ फिल्म हो। Thank you so much.
सबै कुरा प्रदीपले र हाम्रो सरले भनिसके जस्तो लाग्छ मलाई। सेम कुरा हो प्रदीपले भने जस्तै। मेरो पनि एउटा यो फिल्ममा एउटा स्ट्रगल जुन म आफै सुशील सिटौला भएर स्ट्रगल गरिरहेको छु, त्यसरी नै एउटा यो फिल्ममा एउटा एक्टर भएर स्ट्रगल गरिरहेको छु। धेरै कुराहरू छ। एउटा एक्टर बन्नलाई मान्छेले के के गर्नुपर्छ, लाइफमा के के कुराको एक्सपिरियन्स गर्नुपर्छ, र त्यो एक्टर पछाडिको लाइफ र एक्टर अन स्क्रिन र त्यसको पछाडिको लाइफ के के हुन्छ भन्ने कुराहरूमै स्ट्रगल छ। र सबैभन्दा सुरुमा त यो फिल्मकै कुरा गर्दाखेरि यो फिल्मको नाम एक्टर जोडिएकै भएर पनि म आफूलाई एउटा एक्टरको रूपमा काम गर्न पाउँदाखेरि जति वर्षदेखि म आफूलाई एक्सप्लोर गरिरहेको छु, त्यो भएर पनि एउटा त्यो नामले गर्दाखेरि पनि त्यो अब हामी सबै एक्टर, उसले भने जस्तै हामी सबै एक्टर हो। कसैले कसैलाई एउटा कन्भिन्सिङ रूपले जसले राम्रो तरिकाले झुट बोल्न सक्छ होइन, अनेस्ट लायर भन्छ नि, जसले इमान्दारताको साथमा झुट बोल्छ, सायद त्यो नै एकदम बेस्ट एक्टर हो।
त्यही भएर हामीले सबैले आफ्नो लाइफमा काहीँ कतै झुट बोलिरहेकै हुन्छौँ र त्यो झुट बोल्ने क्रममा जसले राम्रो झुट बोल्छ त्यो नै बेस्ट एक्टर हो। र त्यही नै हो। अब जस्तो फिल्मको स्ट्रगल छ, जसरी यो फिल्ममा क्यारेक्टर कुशललाई जुन तरिकाको स्ट्रगलहरू आउँछ, उसले त्यो स्ट्रगललाई कसरी पार गर्छ भन्ने कुरा नै देखाउन खोजेको छ। एउटा च्यालेन्जिङ कुरा छ। अनि कसरी भनौँ, सायद मैले भन्दा पनि अब म एक्टर भएको अनुसारले जति मैले बुझेँ, अब मेरो क्यारेक्टर अनुसारले त्यही नै हो। स्ट्रगल होइन, फिल्ममा पाउनुपर्ने स्ट्रगल र लास्टमा उसको जुन एउटा एचिभमेन्ट हुन्छ त्यो पनि पुरा हुन्छ कि हुँदैन भन्ने कुराहरू हो। त्यही होस्, thank you.
हामी जहिले पनि सिनेमा बनाउँदै गर्दाखेरि एउटा निर्देशकको साइडबाट भनौँ अथवा एउटा मेकरको साइडबाट चाहिँ हामी जहिले पनि कथा टेलिङ अथवा स्टोरी टेलिङ गर्छौँ सिनेमामा। तर सिनेमा एउटा स्टोरी टेल मात्र नभएर टेक्निकल्ली पनि एउटा एकदम सशक्त पक्ष हो, टेक्निकली पनि सशक्त हुनुपर्छ। त्यो हिसाबले हामी नेपाली सिनेमा जगतमै अहिलेसम्म एक्टर टेक वानलाई जति प्राविधिक पक्षबाट बलियो रूपमा उतारेका छौँ, सायद यो हजुरहरूले बिरलै देख्नुहुन्छ। हामीले एक्टर टेक वानलाई चाहिँ एउटा अन्तर्राष्ट्रिय प्लेटफर्म, अहिले म त्यो नाम लिन चाहन्न, हामीले त्यसमा पनि अप्लाई गरेका छौँ र उहाँहरूले दिएको मापदण्ड अनुसार भिजुअल क्वालिटी, अडियो क्वालिटी र विशेष उहाँहरूले दिएको प्राविधिक पक्षको सम्पूर्ण एउटा त्यो जानकारी अनुसार नै हामीले मिट गरेका छौँ र हामी त्यो जानकारी पनि छिट्टै मिडिया सामु चाहिँ सेयर गर्नेछौँ। यदि त्यो अन्तर्राष्ट्रिय प्लेटफर्ममा हाम्रो सिनेमा गयो भने चाहिँ यो पनि एउटा नेपाली चलचित्र क्षेत्रको लागि एउटा अझ गौरवको कुरा हुनेछ। अनि यसमा म यही स्टेजबाट नै मेरो प्राविधिक पक्षका सम्पूर्ण टिमलाई चाहिँ एकदम विशेष धन्यवाद दिन चाहन्छु। विशेष गरी अहिले हाम्रो एक्टर टेक वानलाई चाहिँ इमर्सिभ अडियो फर्मेटमा हामीले साउन्ड मिक्स डिजाइन गरेको छौँ, जुन नेपालमै सायद पहिलोपटक चलचित्रमा युज गरिएको छ। यसलाई हामीले अल नेपाल डल्बी विश्व बजारमै डल्बी एटमोस अथवा डिटिएक्सआई साउन्ड क्वालिटीमा हामी सुन्न सक्छौँ। यसको भिजुअल क्वालिटी पनि हामीले एउटा अन्तर्राष्ट्रिय मापदण्डकै अनुसार नै यसको भिजुअल क्वालिटी कलर ग्रेडिङ गरेका छौँ। त्यसको लागि म राजेन्द्र मोक्तान दाईलाई पनि यही स्टेजबाट धन्यवाद दिन चाहन्छु।
ट्रेलरमा प्रदीपजीले गरेको स्ट्रगल छ नि, जुनसुकै बिन्दुमा पनि जुनसुकै तहमा पनि पुग्न सक्ने क्या आफ्नो पहिचानको लागि। कलाकारप्रति गलत भाष्य बन्दैन यसले? जसले स्ट्रगल गरिरहेछन् कलाकार बन्छु भनेर, उनीहरू त जुनसुकै अवस्था पनि पुग्न सक्ने रहेछन्, जे पनि गर्न तयार हुने रहेछन् भन्ने भाष्य बनिदिएला नि।
यसमा म सुरुमा एउटा कुरा जोड्न चाहेँ। सर्वप्रथम त क्वेसनको लागि thank you. त्यो भाष्य गलत भन्दा पनि एउटा कलाकारिता, यो पनि एउटा पेसा नै हो। अलिकति कलाकारिताको एउटा रमाइलो पक्ष भनौँ अथवा यसको सशक्त पक्ष भनेको चाहिँ अलिकति हामी सबैजना धेरैजना मान्छेहरूले, आम मानिसहरूले चाहिँ माया गर्नुहुन्छ कलाकारहरूलाई, त्यो एउटा राम्रो पक्ष हो कलाकारहरूको। अनि हाम्रो ट्रेलरमा जसरी देखाइएको छ त्यसले कलाकारको व्यक्तिगत उसलाई त्यो भाष्यलाई गलत परिभाषित गर्छ भन्दा पनि हाम्रो सिनेमाको जनर ड्रामा, हाम्रो सिनेमाको जनर ड्रामा थ्रिलर हो। अनि थ्रिलर सिनेमा अलिकति डिफ्रेन्ट उसको प्रेजेन्टेसन गरिन्छ, त्यो एउटा मूल भाव मात्र हो त्यसो देखाउनु खोजेको। तर त्यसले तपाईँले सिनेमा हेरिसकेपछि अझ क्लियर हुनुहुन्छ। त्यसले कुनै पनि एङ्गलमा कलाकारहरूलाई त्यो हुन्छ नि, कलाकारहरूको मनोभावमा ठेस पुग्ने अथवा सङ्घर्ष गरिरहेको कलाकारमा ठेस पुग्ने कुनै पनि त्यो एङ्गल नै छैन। एउटा सिनेमामा एउटा कुनै मान्छेलाई जस्तो त्यो आम जीवनमा पनि लागु हुन्छ। यदि हामी कसैलाई पनि कुनै समस्या पऱ्यो भने हामी समाधानको बाटो त खोजिहाल्छौँ नि। हाम्रो सिनेमाको मेन कथा पनि त्यही हो, एउटा समस्यामा परिसकेपछि उसले समाधान खोज्ने एउटा यात्राको कथा हो। त्यही भएर त्यसले कुनै पनि सङ्घर्ष गरेको कलाकारहरूलाई त्यो पेचान्ने अथवा केही गर्ने त्यो भाष्य त्यो परिभाषा गलत दिने त्यो कुनै केही पनि काम गरेको छैन।
प्रदीपजीलाई तपाईँले फिल्मभित्र बाँचेको एक्टर र तपाईँ अहिले जुन एक्टर हुनुहुन्छ नि वास्तविक जीवनमा के समान के अलग छ?
मलाई त्यो आइडिया सुन्दाखेरि नै यो चिज चाहिँ not just me, मैले अघि प्रिफेसमा पनि भने, स्टार्टमा इन्ट्रोडक्सनको बेलामा पनि, यो हामी सबैजनालाई लागु हुने कुरा हो। मेजोरिटीलाई, अब सबै भन्नाले 100% त भन्दिनँ, तर मेजोरिटीलाई चाहिँ सोसल एक्सेप्टेन्सको कुरा होइन लागु हुन्छ जस्तो लाग्छ मलाई पनि। डेफिनेटली लागु हुन्छ। म कुनै एक्टिङको प्यासनेट भएर हुन्छ नि एकदम पर्फर्मेन्सको भोक भएर आएको भन्दा पनि आफ्नो पहिचान बनाऊ। मलाई त त्यतिखेर टिकटक हुन्थ्यो र टिकटकमा भाइरल भएर फेमस भयो जस्तो लाग्थ्यो, म त्यो पनि गर्थेँ होला। त्यो बेलामा टिकटक थिएन र बच्चेँ होइन। अनि भने नि म कुनै पनि त्यो एकदमै एक्टिङ भन्ने कुरा पछि चाहिँ मैले जे चिज पाइरहेको छु, जे चिज कमाएँ मैले, त्यो चाहिँ जोगाउनुपर्छ र त्यसको जोगाउने एउटै उपाय भनेको काम गरेरै हो भनेपछि चाहिँ म अब यसमा सिरियस हुनुपर्छ भन्ने रियलाइजेसन पछाडि म सिरियसली लागिरहेको छु। अब अहिलेको एफर्ट भनेको चाहिँ जे चिज कमाएको छु त्यसलाई बचाउँछु भन्नेमा मात्रै छ। जुन फेजमा थिएँ त्यो बेलामा चाहिँ के गरेर हुन्छ भन्ने एक्सप्लोर गर्ने पार्टमा मात्र थिएँ होइन। अनि फेरि मेरो सिकाइको चिज चाहिँ कसैले पनि गाइड गरेर भन्दा पनि लर्निङ बाई डुइङ जस्तो भयो। यो सही यो गलत भनिदिने मान्छे कोही पनि थिएन। म जे गर्दै आएँ, आफूले दिमागले जति भ्यायो जति बुझेँ त्यति गर्दै गर्दै आउँदा एक्सपिरियन्स हुँदै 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 अहिले म फेरि एक्सपेरिमेन्ट गर्दै गर्दै गइरहेको छु। जुन एक्सपिरियन्स थियो त्यसको एक्सपेरिमेन्ट गर्दै फेजमा छु। म धेरै रिलेट गर्छु त्यो क्यारेक्टरसँग। र फिल्ममा पनि हाम्रो इनिसियल थट हुँदाखेरि एकदमै खतरा एक्टिङ गर्न जान्ने पात्र थियो हाम्रो फर्स्ट ड्राफ्टमा होइन, त्योभन्दा फरक नपर्ला नि होइन, एकदम खतरा एक्टिङ गर्न जान्ने पात्र थियो। तर मलाई के लाग्यो भने ठिक छ, एकदम खतरा एक्टिङ गर्ने मान्छेले त एउटा प्रोजेक्ट नभए नि अर्को प्रोजेक्ट नभए नि कुनै न कुनै प्रोजेक्ट त पाइहाल्छ। तर मानौ एक्टिङ गर्नै नजान्ने मान्छे छ, पैसा पनि छैन, नेटवर्क पनि छैन, त्यसलाई स्टार बन्नु छ भने के हुन्छ त भने पछाडि चाहिँ उहाँले यो चिजलाई एक्सप्लोर गर्नुभयो। अब त झन् धेरै म रिलेट गर्छु यो चिजमा, फर्स्ट ड्राफ्टभन्दा पनि। न एक्टिङ आउँछ, न पैसा सैसा छ फिल्म प्रड्युस गरेर हिरो बन्छु भन्नलाई, न जान पहिचानको केही छ। अब त्यस्तो मान्छेलाई पुरै पपुलर हुन छ भने के गर्छ त अब होइन। त्यो जर्नी हेर्दाखेरि अहिले झन् धेरै रिलेट गर्न सक्छु र सायद धेरैजनालाई त्यो चिज इन्ट्रेस्टिङ पनि लाग्न सक्छ।
यो तहसम्म पुग्नु भएको छ? टेलरमा जुन तहसम्म देखाइएको छ नि तपाईँको एक्टरलाई, एक्टर बन्नलाई त्यो तहसम्म पुग्नु भएको छ तपाईँ?
हजुर, यस्तो छ, त्यो फिल्म आफैमा एक्टर बन्ने स्ट्रगल हो होइन भनेर अब अहिले
त्यो फिल्म चाहिँ एक्टर बन्ने स्ट्रगल हो भने हामीले जस्तो एक्टर भन्दाखेरि सबैजनाले यो फिल्म चाहिँ एक्टर बन्ने जर्नी होला भन्ने कुरा रिलेट गर्नुहुन्छ, तर यो चाहिँ एक्टर हजुरले सिनेमा हेरिसकेपछि थाहा हुनुहुन्छ यो एक्टर बन्ने जर्नी फिल्मै होइन। यो एउटा सामान्य एउटा पात्रलाई समस्या आइसके पछाडि उसले त्यो समस्या समाधान गर्नको लागि के गर्न सक्छ र कुन हदसम्म जान सक्छ भन्ने चाहिँ कथा एक्टरको हो। अनि एक्टर किन फेरि यो एक्टर किन नाम राखियो भन्ने प्रश्न पनि आउला। अनि एक्टर हामीले नाम जुराउँदाखेरि अघि प्रदीपजीले पनि भन्नुभयो हामी असल जिन्दगीमा सबैजना एक्टरै हौँ क्या। जसरी अहिले हजुरहरू जर्नलिस्ट भएर यहाँ आउनुभएको छ, एउटा डिसेन्ट एउटा पत्रकारिताको उसलाई रिप्रेजेन्ट गर्नुभएको छ, हजुर एज अ के अरे आउनुभएको रेस्पोन्सिबल हुनुहुन्छ। म एज अ डिरेक्टरको पोस्टबाट यहाँ बोल्दै गर्दा म अलिकति आफ्नो रेस्पोन्सिबल फिल गरिरहेको छु, मैले त्यो अनुसार एक्ट गरिरहेको छु। या अरू जो जो हुनुहुन्छ उहाँहरूले आफ्नो हिसाबले एक्ट गर्नुभएको छ, तर हामी आफ्नो पर्सनल जिन्दगीमा यो एक्ट गर्दैनौँ नि त। मैले यो कुर्सीमा बसेर आफूले जति रेस्पोन्सिबल फिल गर्छु त आफ्नो कुरा राख्दाखेरि जति रेस्पोन्सिबल फिल गर्छु, मेरो पर्सनल लाइफमा म त्यति छैन पनि होला। त्यो भने त्यो हिसाबले गर्दा हामी सबैजना हाम्रो असल जिन्दगीमा एक्टर हौँ। अनि हामीले यो फिल्मको नाम राख्दै गर्दा के राख्ने के राख्ने भइसके पछाडि हामी एउटा कमन पोइन्टमा आएर हामी कहाँ अग्री भयौँ भन्दाखेरि हामी सबैजना असल जिन्दगीमा एक्टरै हौँ। हामी हरेक सिचुएसन अनुसार एक्ट गर्छौँ। हामी जस्तो आफ्नो बुवा आमाको अगाडि चाहिँ एउटा असल छोराछोरी हुनुको एक्ट गर्छौँ, साथीको अगाडि एउटा असल साथीको एक्ट गर्छौँ, अनि प्रोफेसनल करियरमा अघि प्रोफेसनल्स एक्ट गर्छौँ। अनि त्यो भइसकेपछि why not actor भनेर चाहिँ हामीले सिनेमाको नाम एक्टर राखेका हौँ।
इन्डियातिर एउटा भन्छ क्या, स्मार्ट मान्छेलाई चाहिँ क्या कलाकार आदमी तँ भन्छ क्या, त्यो भन्थ्यो एकदम स्मार्ट मान्छेलाई भनेको।
आफ्नो बायोपिक बन्न योग्य छ जस्तो लाग्छ तपाईँलाई? हजुर।
म त्यही सोचिरहेको थिएँ कि कुन दिन चाहिँ बायोपिक बन्छ होला त सोचिरहेको थिएँ होइन। अनि ठ्याक्क आन्सर पनि आइसक्यो थियो अस्कार भनेर, होइन त्यो त होइन, कति बेला बन्छ होला त मेरो बायोपिक भनेर सोची चाहिँ रहेको थिएँ होइन। अहिले तत्काल त्यति जरुरी छैन, अहिले त 2-3 मिनटको सर्ट प्रोफाइल भिडियो पनि बन्ने बेला भएको छैन जस्तो।
तर एउटा प्रदीपजी, म प्रदीपजीसँग सँगै बसिरहेको छु। प्रदीपजीको बायोपिक अहिले तत्कालै त होइन, तर अब अलिकति वर्ष पछाडि किन बनाउन जरुरी छ भन्ने कुरा चाहिँ म अलिकति प्रकाश पार्न चाहन्छु। प्रदीपजी एउटा सामान्य एउटा मध्यमवर्गीय फ्यामिलीबाट बिलोङ गरेर आज जुन स्थानसम्म आउनुभएको छ, यो यात्रा एकदमै प्रेरणादायी छ। यसले धेरै नेपालीहरूलाई इन्सपायर गर्न सक्छ। अहिलेको जस्तो एउटा निराशा हाम्रो अहिले सोसाइटीमा जुन एउटा निराशा छाइरहेको छ, एउटा हुन्छ नि देशमा के गर्न सकिन्छ र नेपालको फ्युचर के छ, नेपालमा यङ जेनेरेसनले गर्ने के भन्ने कुराहरू जस्तो आइरहेको एउटा निराशा छाइरहेको सोसाइटीमा यङ जेनेरेसनमा एउटा त्यो फ्रस्ट्रेसन आइरहेको ठाउँमा चाहिँ प्रदीपजी जस्तो एउटा आम मानिस एउटा त्यही सोसाइटीबाट निस्केर एउटा नेपालको सुपरस्टार बन्ने बेलासम्मको जर्नी नेपालमा मात्र होइन, उहाँको प्रेमगीत तिनले एउटा अन्तर्राष्ट्रिय बजारमा सिनेमा जसरी उहाँले एउटा हिन्दी बजारमा पनि लिएर जानुभयो, अन्तर्राष्ट्रिय बजारमा लिएर जानुभयो, उहाँको बौद्धिक व्यक्तित्व र अहिले धेरैलाई थाहा पनि छैन होला प्रदीपजीको धेरै प्लान्सहरू पनि छ। उहाँ प्रोडक्सनमा पनि आउँदै हुनुहुन्छ, डिस्ट्रिब्युसनमा पनि आउँदै हुनुहुन्छ। उहाँले नेपाली चलचित्र क्षेत्रको लागि यति एउटा नक्सा तयार गर्नुभएको छ कि त्यो देख्दाखेरि अबको केही वर्ष पछाडि चाहिँ त्यो बनाउनुपर्छ। किन भन्दाखेरि एउटा त्यो केही योगदान दिइसके पछाडि हामीले पनि त्यो योगदानको कदर गर्नुपर्छ। त्यही भएर अब यस्तै यात्रा चल्यो भने अबको अलिकति समय पछाडि चाहिँ बनाउनुपर्छ। बस
फिल्म इन्डस्ट्रीको विनोद चौधरी बन्न लाग्नु है क्या?
त्यो भन्दा फरक नपर्ला।
उसको के भनिरहेको थियो?
ओके, प्रदीपजीलाई अर्को प्रश्न चाहिँ विशेष गरेर चलचित्रहरूको लाइनअप छ आफैमा पनि।
यसो गरेछु।
अनि यो सम्मको जर्नी तपाईँले अघि भन्नुभयो, जुन मेरो सफलतालाई मैले टिकाउनका लागि पनि म मेहनत गरिराखेको छु स्टेबल हुनलाई भन्ने गर्दाखेरि चाहिँ यो एक्टरको कमर्सियल प्रेसर चाहिँ, कमर्सियल सक्सेसको प्रेसर र क्रिटिकल सक्सेसको प्रेसर चाहिँ कतिको फिल गर्नुभएको छ अपकमिङ जर्नीका लागि?
सक्सेसफुल रहोस् भन्ने कुरा त जहिले पनि रहिहाल्छ, तर त्यो मैले एज अ कलाकार चाहिँ त्यति धेरै प्रेसर लिन जरुरी छ जस्तो चाहिँ लाग्दैन होइन। अडियन्समा मैले एज अ कलाकार मात्रै कुरा गर्नुपर्दा, तर एज अ टिम कुरा गर्नुपर्दाखेरि चाहिँ पार्ट अफ होल प्रडक्सन टिमको कुरा गर्नुपर्दाखेरि त्यो सक्सेस फेलियरले अगाडिको दिनहरू डिक्टेट हुँदै जान्छ होइन। इन्भेस्टमेन्ट रिकभर भयो भने सिमिलर प्रोजेक्ट बन्ला, त्योभन्दा बढी आयो भनेदेखि त्योबाट थपेर फिल्म बनाइएला होइन, त्योभन्दा कम आयो भनेदेखि फेरि अझै पैसा झिकेर या त्यही अनुसारको फिल्म बनाइएला। भनेपछि नेपाली फिल्म इन्डस्ट्रीमा अरू के हुन्छ त? यो फिल्ममा त 40-50 जनाको योगदान छ, कोर 5 जनाको त 2 वर्ष 3 वर्षदेखिको मेहनत छ होइन। उहाँहरूको लाइफ कसरी डिक्टेट हुन्छ, मेरो अगाडिको जर्नी कसरी डिक्टेट हुन्छ भन्ने कुरा चाहिँ मायने राख्छ होइन। होल ओभरअल फिल्म इन्डस्ट्रीकै लागि त्यो हिसाबले थोरै भए पनि चेन्ज गर्ने, कोर्स अफ एक्सन डिक्टेट गर्ने फिल्म चाहिँ हुनसक्छ। तत्काल मेरो as a एक्टर point of भ्यूबाट चाहिँ पर्फर्मेन्स I'm satisfactory छ मेरो पोइन्ट अफ भ्यूबाट। डिरेक्टर खुसी हुनुहुन्छ, अडियन्सलाई मैले प्रकाश पुजार प्रेमी 3 पछाडि डिफ्रेन्ट केही गरेँ भन्न सक्छु खुलेर होइन। र बिजनेस वाइज फिल्म राम्रो भएको खण्डमा धेरै इक्जाम्पलहरू देखेका छौँ, फिल्मले डेफिनेटली राम्रो गर्छ र हामी कन्फिडेन्स छौँ फिल्म राम्रो बनेकोमा।
यो रिलिज डेट चाहिँ एकदम नजिक हुँदै गर्दाखेरि इनर भाइब्रेसन चाहिँ कति छ?
यो त अहिले त एकदम रुटिन वर्क जस्तो भइसक्यो कि त्यो हामी कलङ्कीबाट तलतिर हिँड्दाखेरि त हामीलाई त रमाइलो लाग्छ होला, तर डेली त्यो टिप गर्ने उहाँहरूलाई त त्यो जर्नी जस्तो पनि लाग्दैन होला, प्लेन चलाउने मान्छेलाई त्यो जस्तो पनि लाग्दैन। त्यही भएर मलाई त अहिले त्यो फेज पार भइसक्यो जस्तो लाग्छ। यो त मेरो रेगुलर रुटिन जब जस्तो भइसक्यो। मलाई हिँड्न डुल्न अलि अल्छी लाग्थ्यो, ए कति हिँड्ने भने जस्तो लाग्थ्यो, तर एक दिन रियलाइज भयो जागिरै त्यतिकै छ, फोटो भिडियो खिच्नलाई हुन्छ नि त होइन, फोटो खिचौँ भनेर आउँछ, भिडियो खिचौँ भनेर हुन्छ, रेडी भएको हुँदैन। अनि सोच्थेँ खिच्छु भनौँ कि खिच्दिनँ भनौँ भन्ने सोचेँ एक दिन होइन। अनि यसो सोचेँ जागिर खान्छ फोटो भिडियो खिच्ने, अनि फोटो खिच्दिनँ भिडियो खिच्दिनँ भनेर हुन्छ त, त्यसपछि खिचौँ 24 घन्टा जागिरमा अन।
ओके, मेरो एउटा प्रश्न सुशीलजीलाई चाहिँ, एक्टरको छायामा चाहिँ काम गर्दै गर्दाखेरि चाहिँ त्यसको अनुभव चाहिँ कस्तो भइराखेको छ होइन यो? अनि अर्को चाहिँ जुन खालको टिमअप छ र त्यसको चाहिँ तपाईँको सहकार्य चाहिँ कस्तो रह्यो जर्नी, र तपाईँको चाहिँ के छ यो फिल्मबाट अपेक्षा चाहिँ?
Thank you तपाईँको क्वेसन्सको लागि। सबैभन्दा सुरुमा त म डिरेक्टर राजन सरलाई एकदमै धेरै धन्यवाद भन्न चाहन्छु, किनभने उहाँले जसरी मलाई यो क्यारेक्टरमा बिलिभ गर्नुभयो, विश्वास गरेर बोलाउनु भयो र यो क्यारेक्टर गर्नुपर्छ भन्नुभयो र आफै पनि एक्टर भइसकेको कुराले गर्दाखेरि यो फिल्म गर्न पाउँदा म आफैलाई पनि प्लस पोइन्ट हुन्छ, आफैले पनि धेरै कुरा सिक्न पाउँछु। त्यही माथि हाम्रो हिरो प्रदीप जस्तो मान्छेसँग काम गर्न पाउँदाखेरि आफैलाई पनि गर्व महसुस हुन्छ। अनि एउटा राम्रो टिम, अब एक्टरले के नै गर्छ त होइन, कामै त गर्ने हो नि। त्यही माथि एक्टर भइसकेपछि यो टाइटल नै एक्टर आइसकेपछि त डेफिनेटली काम गर्न मन लाग्छ। अनि उहाँको त्यही हो कन्भिन्सिङ होइन, अनि हाम्रो प्रड्युसर थमन दाई अनि मोतीजी सबैले एउटा राम्रो राम्रो तरिकाले एउटा यसरी यसरी काम गर्नुपर्छ भनेर भनिसकेपछि राम्रो चिज निस्केको छ। र यो फिल्मपछि डेफिनेटली आफैलाई पनि मैले आफूलाई पनि एउटा एक्सपिरियन्स गरेको हिसाबले अलिकति केही ग्रुमिङ भएको पाएको छु। जसरी एक्टरले चाहिँ हरेक कुराहरूमा सोचिरहेको हुन्छ, यो गरिरहेको हुन्छ, त्यो गरिरहेको हुन्छ, डेफिनेटली केही राम्रो महसुस भएको छ। Thank you.
होइन, भइसक्यो, तिमीले भनिसक्यो, सोधिसक्यो।
मेरो एउटा अन्तिम क्वेसन होला जस्तो लाग्यो मलाई, यसपछि कोही हुनुहुन्छ जस्तो लागेन।
कति सोध्नु त्यही
मेरो चाहिँ प्रदीपजीलाई नै छ। जस्तो यो फिल्ममा तपाईँको फिल्ममा डेब्यू नायिका दिव्या हुनुहुन्छ, उहाँसित जोडिएर सुरुमा हामीले विभिन्न गसिपहरू सुनिराखेका छौँ। उहाँले स्पष्टीकरण दिँदा दिँदा उहाँ जहाँसम्म लाग्छ हैरान हुनु भइसक्यो होला। यसबाट तपाईँले चाहिँ यसमा केही बोल्नु भएको छैन।
बोलेको छ,
यो गसिप भइरहँदाखेरि चाहिँ अब जस्तो मैले एउटा स्टेप पार गरेँ भन्नुभएको छ नि, जस्तो तपाईँ नयाँ पक्कै होइन, यस्ता गसिपहरू तपाईँका पहिला पनि प्रेमका नभए पनि अनेक थिए होला, अहिले
अपडेट हो।
प्रेमका पनि थिए।
चाहिँ कस्तो लाग्छ यसको?
मलाई त रमाइलो लाग्छ हुन्छ नि। मलाई पहिला पहिला धेरै चिजहरूमा म एकदम क्युरियस किड हो जस्तो लाग्छ। कुनै पनि कुरा कन्फ्युज भयो भनेदेखि त्यो चाहिँ समाधान नगरेसम्म, चाहे डिबेट होस् या चाहे डिस्कसन होस् या कुनै पनि क्युरियोसिटी, त्यो समाधान नगरिकन एकदमै रेस्टलेस हुन्छ क्या, हुन्छ नि, त्यसको आन्सर पत्ता नलगाइकन। अनि मलाई एउटा पोइन्टमा चाहिँ कस्तो लाग्थ्यो भने कति चिजहरू त समाधान हुँदैन नि त होइन। अनि एउटा बुक छ don't sweat over small things भन्ने, अनि त्यसपछि अल थिङ्स are small भन्छ क्या। अहिले आएर चाहिँ यसो सोच्दाखेरि सबै चिज सर्पले डस्यो तपाईँलाई, तपाईँ त्यो सर्पलाई तँलाई पख्लास म बदला लिन्छु भन्दै जानुभयो भनेदेखि त टाइम त सिद्धिहाल्छ नि होइन। त्यो सर्पले डस्ने आफ्नो काम डस्यो गयो, त्यसपछि तुरुन्तै हस्पिटल जानु चाहिँ तपाईँको काम हो, आफूलाई यदि केयर गर्ने हो भनेदेखि होइन। म अहिले त्यतातिर सोध्छु, जसको काम जे हो उसले गर्छ, म मेरो काम के हो म त्यो गर्छु होइन। म त्यो सर्पले डस्यो भनेर पछि लाग्ने, त्यो समय बर्बाद पारेर आफूलाई हानि नोक्सानी गर्दिनँ। मिडियाको काम गसिप बनाउने हो, भएन भने पनि म त बनाम भन्छु। अडियन्सलाई अलिकति क्युरियस त बनाउनु पऱ्यो नि होइन, इन्टरटेन त गराउनु पऱ्यो नि त। के चिजबाट अट्र्याक्ट हुन्छ मान्छे, त्यो चिज त तपाईँले आफ्नो धर्म गरिराख्नु भएको छ। म एज अ कलाकार मेरो धर्म गरिरहेको छु। कहिले कहिले मिलेर अडियन्सलाई केही चिज इन्ट्रेस्टिङ बनाउन सकिन्छ भने गरौँ होइन। अनि दिव्याको केसमा चाहिँ बिचरा नयाँ मान्छे उहाँको, तर नयाँ भए पनि उहाँले यो चिज धेरैचोटि भनिसक्नु भएको छ, ड्याडको त धेरै डिफेन्ड गर्नुपर्ने जरुरी पनि लागिरहेको छैन त्यो टपिकमा है, गसिप्सवाला चिजमा चाहिँ। अरू केही?
हावा नचल्ली पात हल्लिँदैन भन्छ नि, यो जुन गसिपको उठान चाहिँ, यो जड चाहिँ कहाँबाट के कारणले भयो?
ए अब यो पातै हल्लाउनु, हावा नचल्दाखेरि जरा यस्तो बन्द के अरे यसो यसो हामीले हल्लाइदियो भने पनि हल्लिन्छ पात त होइन। त्यो कहिले कहिले हामीहरू आफै हाँगाबिँगा हामी पनि हल्लाइदिन्छौँ अहिले कहिले कहिले त्यो होइन, पात नै हल्लेको देखिन्छ परबाट भने त। यस्तो हो,
त्यो हल्लाउने चाहिँ को होला त?
हुनसक्छ कोही मिडिया मेकर आर्टिस्ट जो कोही पनि हुनसक्ला। अति त्यस्तो खास चाहिँ त्यसमा त्यस्तो सिरियस लिएछ, त्यो पनि पार्ट अफ जब हो। अघि मैले फोटो भिडियो खिच्ने भने जस्तै न्युज गसिप भन्ने कुरालाई त इजिली लिने बाहेक अरू केही उपाय छ जस्तो लाग्दैन। यदि तपाईँलाई केही सल्लाह छ भनेदेखि दिनु होला, यसरी बेटर ह्यान्डल गर्न सकिन्छ भन्ने जस्तो छ भने
तर्कमा त तपाईँ नै निपुण हुनुहुन्छ नि।
है।
हस्, thank you.
Trying.
हस् हस्, thank you. सक्यो जस्तो लाग्यो मलाई।
हस्, एउटा क्लोजिङ गर्दै गर्दाखेरि तपाईँहरूले सोध्नुहुन्छ जस्तो लागेको थियो, तर सोध्नु भएन।
कोही हुनुहुन्छ साथीहरू?
त्यो समस्या हो कि होइन थाहा छैन, तर फेरि आफैले समस्या क्रिएट गरे जस्तो देखिएला होइन, हेडलाइन पनि बन्ला। अब अघि तपाईँले भने जस्तो हावा चलेन तर म हल्लाइदिरहेको छु होइन, सुपरस्टार भनेर उहाँले लेख्नुभयो फिल्ममा, अनि त्यसपछि लेख्ने र भनेर भने मैले यो चिज, अनि उहाँले चाहिँ मान्नुहुन्छ, उहाँ एकदमै धेरै मलाई माया गर्नुहुन्छ, एकदमै धेरै फेभर गर्नुहुन्छ होइन। म बुझ्दिनँ त्यो चिज उहाँले मलाई किन यति धेरै एप्रिसिएट गर्नुहुन्छ। सायद उहाँले जुन हिसाबले आफूले आफूलाई स्ट्रगल गर्दै एज अ डिरेक्टर एउटा पोइन्टमा ल्याउनलाई जे चिज फिल गर्नुभयो र मैले गरेको काममा सायद उहाँले रिलेट गर्नुहुन्छ होला, किनभने उहाँ अर्को जब भए पनि मेरो अर्को जब भए पनि हाम्रो सायद समानान्तर छ होला त्यो आउँदै गरेको टाइम फेस गरेका अब्सट्याकल्सहरू होइन। अनि उहाँले होइन बस म त लेख्छु यो भन्ने खालको सल्लाह भयो, मैले रोक्न सकिनँ एक्चुअलमा भन्नुपर्दा होइन। आयो त्यसपछि एक दुईवटा न्युजहरू पनि आयो, अनि मलाई सोधियो पनि तपाईँ के मान्नुहुन्छ र मान्नुहुन्न भनेर। तर एक दुई दिन भयो मैले सोचिरहेको थिएँ, किनभने यो क्वेसन आउला कुनै बेला भनेर। मैले के सोचेको छु भने इन्डियाको फिल्मको कुराहरू गर्ने भनेदेखि सुल्तान फिल्म खेलेर सुल्तान भने जस्तो, अनि के अरे बादशाह फिल्म खेलेर बादशाह भने जस्तो होइन। मैले सोचिरहेको छु what if एक्टर पछाडि चाहिँ सुपरस्टार प्रदीप नभनेर एक्टर प्रदीप भन्न थालियो भनेदेखि के हुन्छ त होइन। सायद त्यो चाहिँ सबैभन्दा ठुलो अचिभमेन्ट हुन्छ होला। म एज अ कलाकार आफूले आफूलाई प्रुभ गर्न खोज्दै गर्दाखेरि कसैले मलाई स्टार बनायो नि सुपरस्टार बनायो नि बन्न पर्ने त एक्टर हो, बनिरहेको पनि छ एक्टर होइन। अझ यो त रिपिटेडली बनेको बनेको जस्तो पनि लाग्छ मलाई त, अब टेक वान टेक टू बनाए पनि हुन्छ जस्तो पनि लाग्छ। सो त्यो कुरा तपाईँलाई सोध्नु भएन भन्नुको मतलब तपाईँहरूले एक्सेप्ट गर्नुभयो कि जस्तो पनि लाग्यो, नत्र भनेदेखि त क्वेसन आउँथ्यो होला। एक्सेप्ट गर्नु भएको भए पनि धन्यवाद, एक्सेप्ट गर्नु भएको छैन कति जिस्काउने जस्तो लागेको भए पनि मलाई लागेको चाहिँ एक्टर फिल्म पछाडि एक्टर प्रदीप भनेर सम्बोधन भयो भनेदेखि चाहिँ म सबैभन्दा हर्षित हुन्छु होला होइन।